विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक माधव पराजुली सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
बालन सरकार एक्सनमा गएको छ। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरे पश्चात आज मात्रै अनुसन्धानका लागि भनेर दीपक खड्कालाई पक्राउ गरेको छ भने अब सम्पत्ति शुद्धिकरण मार्फत पूर्व प्रधानमन्त्रीहरू तीनजना केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको विषयमा छानबिन अगाडि बढाएको छ। कसरी हेर्नु भएको छ यो मुभमेन्टलाई तपाईँले?
सबैभन्दा पहिला त जेनजी पुस्ताको आशा र भरोसाको केन्द्र बनेका बालेन शाह र वैकल्पिक शक्ति उदयमान भएपछिका शक्तिशाली नेतृत्वका चाहिँ नि धरोहर मानिएका रवि लामिछाने, यी दुईटाको सक्रिय भूमिका र जुन सक्रियतामा अहिले लगभग लगभग दुई तिहाईको नजिक पुगेको एकदम शक्तिशाली सरकार, यो सरकारले शपथ खाने बित्तिकै पहिलो सुरु गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन र प्रतिवेदनमाथिको छानबिन, यसलाई मध्यनजर गर्दै पक्कै पनि दोषीलाई कारवाही, निर्दोषलाई न्याय, जसले गल्ती गरेको छ त्यसलाई कानुनी दायरामा ल्याउनु पर्छ भन्ने आवाज जनता जेनजी पुस्ताले माग गर्दै गरेको हिजोको सरकारलाई कारवाही, त्यसैलाई आधारमा मान्दै यो गृह मन्त्रालयले तत्काल कार्यान्वयनको लागि अगाडि बढेको जस्तो बुझिन्छ। पक्कै पनि जेनजी पुस्ताको माग सम्बोधन सुरुवात हो जस्तो लाग्छ।
केपी शर्मा ओलीलाई पक्राउ गरेको विरुद्धमा नेकपा एमाले सडकमा छ, प्रतिशोध भयो भनेर भनिरहेको छ।
यस्तो हो, हिजो म मेरो दुईटा कुरा क्लियर गर्छु, त्यसपछि प्रतिशोध हो होइन भन्ने कुरो जसले आरोप लगाउँदै गरेको छ उहाँले नै बुझ्नुपर्छ।
प्रतिशोध हो कि होइन तपाईँको विचारमा?
हिजो आजकै दिन एक वर्ष अगाडि चैत 15 गते 3 कुनेमा जो दुर्गा प्रसाई नेतृत्वको राजावादी अभियानको देशव्यापी आन्दोलन थियो, त्यो आन्दोलनको कार्यक्रम पहिला त 3 कुनेमा ठाउँ दियो, ठाउँ दियो भने गर्न किन दिएन र कार्यक्रम सुरु हुन नपाउँदै स्टेजमा असुल ग्यास हान्ने जुन खालको चाहिँ दम्ब सरकारले प्रस्तुत गर्यो त्यो सामान्य हो। आजकै दिन जो राप्रपा नेता धवल शमशेर र रविन्द्र मिश्र पक्राउ परेका थिए त्यो सामान्य हो। घरमा पत्रकार जिउँदै तडपी तडपी जलेर मरे त्यो विषय सामान्य हो। तर आज जेनजी पुस्तालाई जो 76 जना विवश हत्या भयो, कसको लापरवाही, कसको घमण्ड र कसको दम्बले, त्यसको छानबिन भएर दोषीलाई कारवाही गर्नुपर्छ भनेर आयोग गठन भयो। आयोग गठन भइसकेपछि गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले दिएको प्रतिवेदन यो सरकारले कार्यान्वयन गर्न सुरु गर्दा अब त्यसमा प्रतिशोध भो भन्ने सवाल चाहिँ मलाई जहाँसम्म लाग्छ अरूलाई पर्दा त्यो सामान्य हो, आफूलाई पर्दा प्रतिशोध हो भन्ने तर्क यो भाष्य मात्र हो कि यथार्थ हो? पहिला त आफूले आफूलाई पनि एकचोटि समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर माधव सर, हिजोको दिनमा त्यही आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै गर्दाखेरि रवि लामिछाने पक्राउ परे, उनी माथि चाहिँ प्रतिशोध भयो, केपी ओली माथि चाहिँ प्रतिशोध किन नहुने?
यस्तो हो नि, गौरीबहादुर कार्की नेतृत्वले दिएको प्रतिवेदन र सूर्य थापा नेतृत्वले दिएको प्रतिवेदनको आकार प्रकार र अवस्था कति फरक छ।
त्यो जनसंसदीय समिति थियो, जनताबाट निर्वाचित भएर आएका संसदहरूको समिति थियो त्यो।
मैले त्यही कुरालाई तपाईँलाई के क्लियर गर्दैछु, यस्तो हो नि त, रवि लामिछानेले मान्छे चाहिँ मारे होइन नि त, रवि लामिछानेले ठगी नै गरेको हो भनेर प्रुभ गर्ने आधार छैन भनेर पनि त सूर्यबहादुर थापा नेतृत्वले भने हो नि त, हामीले भनेको होइन नि त। यदि रवि लामिछाने बोल्न छोडिदिए भने त्यो कुरो सामान्य हो भनेर त फेरि हामीले भनेको होइन नि त। सामाजिक सञ्जालमा, राष्ट्रिय मिडियामा गएर कसले बोल्यो त भन्दा संसदीय छानबिन समितिका नेता, सभापति भने नेता होइन, ले नै बोल्या हो। जेनजी पुस्ताको आन्दोलनमा जो सञ्चार मन्त्री भएका जगदीश खरेलले पटक पटक दोहोऱ्याएर सोधेका छन्, एकचोटि, दुईचोटि, तिनचोटि, तपाईँ भावनामा बगेर निर्णय त गर्नु भएन नि भनिकन सोधेका छन्, होइन। दबावमा त गर्नु भएन नि, होइन, त्यो पनि सोधेका। भने के हो भने त्यहाँ हामीले हुबहु सोद्धाखेरि, हामीले हुबहु पाउँदाखेरि रवि लामिछाने आफै उपस्थिति भएर ऋण लिएको पनि पाइएन, ल्याप्चे लगाएर ऋण लिएको पनि पाइएन, शेयर सदस्य भएको पनि पाइएन र उपस्थिति भएको सीसीटीभी क्यामेराले कैद पनि गरेको छैन। कसले भने? हामीले हो। त्यो विषय र यो विषय,
भनेको रवि लामिछानेको प्रतिशोध हो, केपी ओलीलाई पक्राउ गर्नु प्रतिशोध होइन।
त्यो विषय र यो विषय एक ठाउँमा जोड्न मिल्दैन सबभन्दा पहिला। र दोस्रो, जो जेनजी पुस्ताको आन्दोलनमा धरपकड कसले गर्यो, त्यहाँ गोली कसले चलायो, त्यहाँ कसको चाहिँ जिम्मेवारी थियो, कसको गैर जिम्मेवारी थियो भन्ने कुरोमा हामीले त्यसको अनुसन्धान गर्ने होइन। त्यो उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन तयार गर्यो, प्रहरी लिएर अदालतले अब यसको विषयमा बहस गर्छ। हामीले चाहिँ पक्का भन्ने कुरो के हो भने
तर एमालेको माग के छ भने 23 गतेको मात्रै घटनालाई छानबिनमा ल्याउनु हुँदैन, 24 गतेलाई पनि जोडेर समग्र रूपमा हेरिनुपर्छ। हिजोको दिनमा 23 गतेको चाहिँ गोली चलाउन आदेश दिने माथि कारवाही हुँदै गर्दाखेरि 24 गते सिंहदरबारदेखि लिएर गएर सर्वोच्च अदालत र राज्यका अरू निकायहरू जलाउनेहरूमाथि पनि कारवाही हुनुपर्छ भनिरहेको
मैले यो कुरालाई अझै क्लियर गर्न चाहेँ, जो छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ, दोषी करार गर्नुपर्छ, ककललाई ककललाई गर्नु पर्दैन भन्ने कुरो मेरो माग होइन। त्यो आम जनताले माग्दै गरेको माग के हो भने जेनजी आन्दोलनमाथि भएको जुन क्रूर दमन छ, दमनकारीहरूलाई कारवाही गर्नुपर्छ। सवाल यही हो, यो जेनजी पुस्ताको माग, त्यो मागलाई सम्बोधन यो सरकारले गर्नुपर्थ्यो, योभन्दा अघिल्लै सरकारले गर्नुपर्थ्यो।
भनेको
के कारणले अघिल्लो सरकारले यसलाई चलाएन होला भन्ने कुरामा चाहिँ चुनाव नसकिन्जेल चलाउने कुरो भएन, चुनाव सकिएपछि कामै सकिसक्यो, अब किन चलाउनु भएको त यति हो, नत्र चुनाव अघि नै दोषीलाई कारवाही गर्नु पर्थ्यो र दोषीलाई कानुनी दायरामा ल्याउनु पर्थ्यो। र यो हिजोको सरकार चुनाव गराउनको लागि र यो छानबिन आयोग गठन गरेर कार्यान्वयन गराउनको लागि मात्रै तयार भयो। उसले आफ्नो कर्तव्य पुरा गर्यो र जुन जिम्मेवारीबाट अन्तरिम सरकार पछि हटिसकेको छ, आफ्नो कार्यकाल पुरा गरेर छोडिसकेको, हिँडिसकेको अवस्थामा पुरानो बीचको हामी नखोजौँ। अब त्यो प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मा र गर्नुपर्ने दायित्व पनि यो सरकारको हो, कर्तव्य पुरा गर्नु।
तपाईँलाई के लाग्छ, केपी ओली जेल जान्छन्?
म एउटा कुरो चाहिँ के भन्छु भने केपी ओली जेल जानु नजानु ठुलो कुरो होइन, विधिको शासन, कानुनी राजको पालना हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ ठुलो कुरा हो। हिजो गृहमन्त्री, गृह तथा उपप्रधानमन्त्री भएका रवि लामिछाने कारागार जानुहुन्छ, केपी ओली चाहिँ जानु हुँदैन भन्ने तर्क छ। त्यहाँ तर्क छ, जानुपर्छ मेरो होइन, जानुपर्छ कानुनको।
भने केपी ओली जेल जानुपर्छ।
कानुनले प्रमाणित गर्यो भने दोषी जेल नगएको जान्छ,
प्रतिवेदनले त 10 वर्ष भनेको छ नि त, अब 10 वर्ष जेल जान्छन् केपी ओली।
बस यस्तो। त्यसमा चाहिँ फेरि राय होला, सुझाव होला, समीक्षा होला, अदालतले गर्ने निर्णयमा चाहिँ मैले बहस गर्न मिल्दैन। मैले के भन्नुपर्छ भने विधिको शासन यो सरकारले गर्नुपर्छ, लागू गर्नै पर्छ। यदि तिमी विधिको शासन र कानुनी राजलाई अवलम्बन गर्न सकेनौ भने र भ्रष्टाचारीलाई तह लगाउन सकेनौ भने तिम्रो पनि भोलि दिन यसै गरी गन्ती हुन्छ र सुरु हुन्छ जेल, फेरि भोलि तिमी जाने हो।
जुन सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाउने निर्णय गरेको छ बाल नेतृत्वको सरकारले 3 जना पूर्व प्रधानमन्त्रीमाथि, अघि पनि भने केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड माथि, जो चाहिँ जसको घरमा पैसा डढे भनेर भनिएको थियो।
हजुर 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 हजुर।
अब के हुन्छ त सम्पत्ति शुद्धिकरण मार्फत 3 जनै प्रधानमन्त्रीहरूको कालकोठरीमा बास हुन्छ?
एउटा कुरो चाहिँ के हो भने सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदै गर्ने सवालमा तीनजना मात्रै होइन, यो देशका जो पदीय दुरुपयोग गर्दै देशलाई दोहन गर्नेहरू सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, सबैको अनुसन्धान गर्नुपर्छ, सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ, दोषीलाई कठघरामा उभ्याउनुपर्छ,
सम्पत्ति मात्रै हडप्ने कि जेल कोच्ने?
जेल कोच्ने, श्रम कारागारको चाहिँ व्यवस्था गर्नुपर्छ छुट्टै उच्च स्तरका
ए कारागारै छुट्टै। नीतिगत रूपमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरूको
सम्पत्ति राष्ट्रियकरण गर्ने, उनीहरूलाई श्रम कारागारमा लगेर राख्ने, जो कि खोजेर हेर्न जानु परोस्, खोजेर भेट्न जान पाइयोस्।
अब हेर्नुहोस् त, अनुसन्धान सुरु भयो। अब देउबा बाहिर हुनुहुन्छ, सिङ्गापुरतिर हुनुहुन्छ भन्ने कुरा छ, अब फर्किनुहुन्छ कि हुन्न अब अनुसन्धान हुँदा हुँदै भन्ने पनि चर्चाको विषय छ। के लाग्छ तपाईँलाई?
यस्तो हो, अदालतमा मुद्दा परेपछि बहस गर्नुको औचित्य हुँदैन भन्छन् नि। मुद्दा पर्नुभन्दा अगाडि हामीले सबै कुरालाई चाहिँ आँकडा गर्न पाइन्छ, समीक्षा पनि गर्न पाइन्छ।
अदालतमा पुगेको छैन, अनुसन्धान सुरु भएको छ।
यदि बस हो, त्यही त मैले यता जान चाहेँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पक्कै पनि हिजो कसैको दबाव र प्रभावमा फाइल लिएर ओकटेर बसेको संस्था, त्यो संस्थाले माथिका जो उच्च ओहदाकालाई छुन सकेन, सानालाई तर्साएर ठुला साँडा चुप भएर बसेकाहरूलाई अब साँच्चै नै दोषी को हो निर्दोष को हो छर्लङ्ग पार्दै कारवाही गर्न पाउने अधिकार पाएको भएर दोषीलाई कारवाही गर्न अख्तियार पनि लाग्छ, सरकार पनि लाग्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
तर माधव सर, एमालेका नेता महेश बस्नेतले भनेका छन् सरकार बनेको दिनबाटै सरकारको दिनगन्ती सुरु भयो।
त्यो त हो नि, महेश बस्नेतले नभन्दा हामीले भन्ने पनि हो, किनभने दिएकै अवधि 5 वर्षको लागि दिनगन्ती त त्यही नै सुरु भएको नि। चुनाव जितेका दिनबाट उनको आयु 5 वर्ष, राम्रा काम गर्यो फेरि अर्कोचोटि जितौला, नभए 5 वर्षपछि चेट।
तर ढाल्छौँ भनेका छन् नि त महेश बस्नेतले।
अब यस्तो हो, ढाल्ने र ढल्ने सवालमा चाहिँ राम्रो काम गर्दै गयो भने जनताले साथ दिन्छन्। हिजोको जस्तो एमालेको सरकारले काङ्ग्रेससँग बैशाखी टेक्नु पर्ने, काङ्ग्रेसको सरकारले माओवादीसँग बैशाखी टेक्नुपर्ने सरकार होइन यो। यो सरकारभित्रै धमिरा लागेन भने, सरकारमै एक दुईटा आलु कुहिए जस्तो कुहिएन भने बस बस होइन, मैले सरकार पार्टी दुइटैलाई जोडिहाल्छु नि त्यसमा।
सरकारमा नजाउँ न, पार्टीभित्र कुहिनु पर्यो।
कुहिएन भने झन्डै झन्डै दुई तिहाईको सरकार। एउटा राम्रा कामका लागि त राप्रपाले म सहयोग गर्छु भनेको छ, प्रचण्डले म साथ दिन्छु भनेको छ, बस बस
होइन, सरकार 5 वर्ष टिक्नका लागि त प्रशस्त बहुमत छ। 138 को खेल थियो, 138 मात्रै रासोपाले जितेको भए पनि पुग्थ्यो।
पुग्थ्यो। यहाँ त 82 छ। त्यस कारणले यो विषयमा म ढल्छु ढाल्छु, यो सिद्ध्याउँछु, यो बिग्रिन्छु भन्ने भन्दा पनि गलत गर्नेहरूलाई कारवाही गर्दा मैले समर्थन गर्छु भन्ने अवस्था आयो भने यो सरकार पनि बच्ला र चाहिँ अरूको पनि भविष्य जोगिएला।
100 दिनको कार्यतालिका सरकारले सार्वजनिक गरेको छ। त्यसमा 46 साल पछाडिका सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गर्ने, छानबिन गर्ने भनेर भनिएको छ।
एकदम एक
सम्भव होला? र त्यो गरियो भने 100 दिनमा कतिजना मान्छे जेल जान्छन्?
के फरक पर्छ त? केही काहीँ ठाउँ भएन भने नि धेरै होटलहरू खाली छन् नि, त्यहाँ होटलमा लगेर राखौँला नि, बस्नको लागि ठाउँ भएन भने के कारागार पुगेन किन आत्तिए? कैदीबन्दीको ठाउँ पुग्दैन कि भन्ने डर न हो।
भनेको हर्क साम्पाङको नीतिमा गए पनि भयो।
त्यसपछि श्रमको त त्यो त निर्णायक भएर जाने कुराहरू हो। जब चाहिँ नि कोही 10 वर्ष 20 वर्ष बस्ने भयो भने त्यसलाई के गर्ने त? आजीवन राख्नुपर्ने भयो भने त्यसलाई के गर्ने त भन्दा श्रम कानुन संशोधन गर्दै त्यस्तो कारागार लैजाउँला, बनाउँला।
माधव सर, गृहमन्त्री एक्सनमा हुनुहुन्छ अहिले।
हजुर
उहाँले पदभार ग्रहण गर्दै गर्दा पनि धेरै पटक भन्नुभएको थियो, हामी बोल्दैनौँ, ओन्ली एक्सन भनेर भन्नुभएको थियो।
एकदम
भ्रष्टाचारप्रति जेरो टोलरेन्स, भ्रष्टाचारप्रति हामी शून्य सहनशीलता अपनाउँछौँ, हामी त्यो कुरा चाहिँ सुन्न चाहँदैनौँ र कसैले घुस माग्यो भने तत्काल तपाईँ फोन गरिहाल्नुहोस्, कारबाही कसरी गर्नुपर्छ म देखाउँछु भनेर भन्नुभएको थियो। सम्भवतः गृहमन्त्री भएबाट अहिलेसम्म उहाँ सुत्नु पनि भएको छैन होला, एकदमै दौडधुपमा हुनुहुन्छ।
एउटा हजुर हजुर।
र एमालेका नेता एकजना कर्ण मल्ल बलात्कारको आरोपमा पक्राउ परिसक्नु भएको छ। आज मात्रै शोभा पाठकले महेश बस्नेत विरुद्ध पनि फेरि गएर प्रहरीलाई झकझक्याउनु भएको छ, म माथि बलात्कार भयो भनेर। अब के हुन्छ त महेश बस्नेतमाथि? अगाडि बढ्ला त कारबाही?
अब एउटा कुरो चाहिँ के छ भने अब साँच्चै नै महेश बस्नेत कारवाही हुनु भनेको शोभा पाठकको उजुरीको कारणले हो, सुदन गुरुङको कारणले होइन, रासपाको कारणले होइन, बालेन शाहको कारणले होइन। कमी कमजोरी के हो अदालतले प्रमाणित गर्ने कुरा हो। दोषी भनेर उजुर पर्यो भने कारवाही गर्ने कि नगर्ने, बस।
अनुसन्धान त गर्नु पर्यो।
अनुसन्धानको पाटो एउटा रह्यो, यो राज्यसँग जोडिएको कुरा होइन, अन्यायमा परेकाले न्याय माग्नलाई प्रशासनसँग गएको कुरा हो। यसलाई शोभा पाठकले उजुरी गरिन्, महेश बस्नेत के होलान् भन्दा दोषी ठहरिए कारवाही हुन्छन्।
होइन, अनुसन्धानको दायरामा आउँछन् कि आउँदैनन् पनि?
आउनुपर्छ, आउनुपर्छ। जो कोही पनि कानुनभन्दा माथि छ त, कानुनमाथि कोही छैन भन्ने त हिजोको नेता कार्यकर्ता उहाँहरू नै हो नि। केपी ओली पनि हो, महेश बस्नेत पनि हो,
अनि गृहमन्त्रीले त भन्नुभएको छ अहिलेको कानुनभन्दा माथि कुनै पनि नेता छैनन्, म पनि छैन भन्नुभएको छ।
हो नै त। अहिलेको गृहमन्त्री जुन एक्सनमा जानुभयो त्यही कानुनलाई टेकेर जानुभएको त हो नि, नत्र त्यो अधिकार उहाँलाई छ र?
तर एमाले प्रश्न उठाइरहेको छ, विधि पुगेन, प्रक्रिया पुगेन।
हजुर, कसरी हुन्छ, कसरी पुग्छ विधि र प्रक्रिया? संविधानको धारालाई कोड गरेर आयोग बन्यो, आयोगले सरकारलाई प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन सरकारसँग सुरक्षित छ, त्यसको आधारमा कारवाही सुरु भयो। अब रह्यो हिजो बेलुका सुत्ने बेला गएर उठाएको होइन, भोलि बिहान उठेर हिँड्ने बेलामा उठाएको,
सुतिरहेको व्यक्तिको घरमा 4 बजी प्रहरी पुग्यो, समय थियो, शनिबार थियो, आइतबार हुन्थ्यो, म भाग्ने थिइनँ, केपी ओली भाग्ने थिएनन् भन्ने कुरा पनि छ।
के पक्कै हो। केपी ओली भाग्नुहुन्न थियो, केपी ओलीलाई चाहिँ बिहान राति 12 बजी गएर उठाएर लिएर आउनु हुँदैन थियो। कसैले भन्यो भने 12 बजी गएर उठाएर ल्याएको त होइन, भोलि बिहान 5 बजी गएर लिएर आएको। राति को को थियो, कतिखेरदेखि थियो भन्ने कुरो त यो यस्तो हुन्छ। भोलि बिहान 5 बजे केपी ओलीलाई लिन जाँदा हुन सक्ने सम्भावित दुर्घटनाभन्दा बेलुका गएर बिहान ल्याए अथवा बिहानै गएर ल्याउँदाखेरिको सहजीकरण चाहिँ राम्रो भयो होला नि त। हिजो दिउँसो घट्ने घटना बिहान लिन गएका बेलामा घटेको भए योभन्दा बढी घट्न सक्थ्यो नि। त्यसले त्यतापट्टि नि हेर्नु पर्यो नि। सुरक्षाको दृष्टिले बिहान फसाउरमा ल्याउँदाखेरि बाह्य दुर्घटना हुनबाट बचियो, दोहोरो भिडन्त हुनबाट जोगियो, प्रतिकारमा उत्रे।
तर माधव, तर हेर्नुहोस् त, एमाले सडकमा आएको छ, आज मात्रै पनि प्रहरी र एमालेका कार्यकर्ता बीच झडप भएको छ। बालेन सरकार बनेको त करिब 48 घन्टा मात्रै भएको छ, सडकमा विरोध सुरु भएको छ, लाठी चार्जको अवस्था बनेको छ।
हजुर,
यसले कतै मुलुकलाई दुर्घटनामा लाने त होइन भन्ने किसिमले पनि आकलन भइरहेको छ।
यो त्यो चाहिँ दुवै पक्षले धैर्य हुनुपर्छ। सरकारले सरकारमा बसेर सरकारले संयमता अपनाउँदै अगाडि बढ्नुपर्छ र प्रतिपक्ष या त अहिले जो एमालेका नेता कार्यकर्ता सडकमा हुनुहुन्छ उहाँहरूले पनि द्वन्द्वमा नजानको लागि चाहिँ संयम अपनाउनुपर्छ। दुवै पक्षको कमी कमजोरीले घटना घट्छ, त्यो घटना नदिनको लागि दुवै संयमित हुँदै एमाले आफ्नो माग राख्न पाउँछ, राख्न पाउनुहुन्छ, तर सरकारले आफ्नो कर्तव्य निर्वाह गर्छ, सरकारले पनि गर्न पाउँछ।
ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो आज।
त्यो त सिडिओ कार्यालयमा गएर ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि भएको मैले सुनेको थिएँ र अझ के सामाजिक सञ्जालमा त केसम्म भन्न आइपुगेको थियो र भन्न भ्याइपुगेका थिए भने काठमाडौँको भ्याली इन्चार्जै जानुभएको थियो सिडिओ कार्यालय ज्ञापन पत्र लिएर भन्ने पनि कुरा आएको थियो।
ए, ज्ञापन पत्र बुझाउनका लागि भ्याली इन्चार्जै जानुभएको थियो एमालेको।
जानुभएको भन्ने कुरो होइन, प्रहरीको भन्ने कुरो चाहिँ आइरहेको थियो सामाजिक सञ्जालमा। प्रहरी उपस्थिति हुनुहुन्थ्यो होला, जानु भएन होला भने मैले। जो ज्ञापन पत्र बुझाउँदै गर्दा रिहाईको मागको लागि पत्र बुझाउने क्रममा चाहिँ भ्याली इन्चार्जै हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा आइरहेको थियो। अनि मैले भने होइन होला भनेर चाहिँ कुरा गरेँ भने पक्कै पनि रिहाईको लागि माग गर्नु एमालेको आफ्नो अधिकारको कुरा हो। आफ्ना नेतालाई थुनामा राख्न इच्छा हुँदैन, माग गर्न पाइन्छ, त्यो उहाँहरूको अधिकारको कुरा हो। राज्यले आफ्नो कर्तव्य निर्वाह गर्ने कुरा हो। कानुनी राजको पालना गर्नको लागि कानुनभन्दा माथि कोही छैन भन्ने प्रत्याभूति जनतालाई दिनको लागि पनि सत्य तथ्य यथार्थ जाँचबुझ गर्दै चाहिँ दोषी भए कारबाही, निर्दोष भए न्याय भन्छ नि, त्यो चाहिँ अवलम्बन गर्नुपर्छ। त्यो त्यसैलाई भनिन्छ विधिको शासन।
सुदन गुरुङले जुन तरिका अपनाइरहेका छन् त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
एउटा नबोलिकन काम गर्नु एउटा मानवीय गुण हो। कसैले बोल्दै काम गर्छन्, कसैले नबोलिकन काम गर्छन्। मलाई लाग्छ रवि लामिछानेले भृकुटी मण्डपमा नेपाल कम्युनिस्ट पार्टी माधव नेपाल पक्षको कार्यक्रम थियो, त्यो कार्यक्रमको शुभकामना मन्तव्य दिँदै उहाँले के भन्नुभएको थियो भने अब मैले काम गरेर देखाउने बेला आएछ, बोल्ने बेला सकियो भन्नुभएको थियो। भोलि गएर सरकार च्याट। त्यस्तै नबोलिकन गऱ्यो भनेदेखि त गरिसकेपछि जानकारी आउने भयो नि त। बालेन शाहले काम गर्न अवसर दिनुहोस् है, म काम गर्न आएको हो, काम चाहिँ दिनुहोस् भन्नुभएको छ नि। बालेन सरकारले के बोलेनन् भनेर हामीले चित्त दुखाउनु पर्ने ठाउँ छ र? काम गरेनन् भने पो खबरदार गर्ने काम छ त।
भनेको सरकारले आफूले काम गर्ने होइन, जनताले दिएको काम मात्रै गरिदिने हो।
होइन, आफूले आफ्नो ठाउँबाट मिसन र भिजन लिएर गएका छन्। जनतालाई न्याय दिनको लागि नबोलिकन काम गर्ने एउटा पाटो भयो। हामीले मागेका काम हामीलाई देऊ है भनेर भनेका कुराहरू दिनको लागि त कामै हो नि त, सरकारले गरिदिनु पर्यो नि त्यो त। त्यो काम चाहिँ मलाई देऊ, मलाई जानकारी नदिई कसरी थाहा हुन्छ भन्न खोजिएको होला। मेरो आवश्यकता यो, हाम्रो आवश्यकता यो, नागरिकले चाहेको यो छ भन्ने कुरो त दिनु पर्यो नि। त्यो देऊ, म तयार छु भने हो नि त।
तर भोलिको दिनमा सडकमा आन्दोलन चर्किँदै जाने अवस्था बन्यो भने बालेन शाह सरकारलाई त अप्ठ्यारो पर्ने अवस्था बन्छ।
हजुर हजुर,
त्यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले कुन मुभ लिएला त अब?
एउटा तपाईँले उठाउनु भएको कुरा नि, यही देश हो, यही देशका नागरिक हुन्। काङ्ग्रेसको झन्डा मुनि पनि यिनीहरू नै अटेका छन्, पञ्चायतको झन्डा मुनि पनि यिनीहरू नै थिए, फेरि एमालेको झन्डा मुनि पनि यिनीहरू नै हुन् र यिनीहरू नै माओवादीको झन्डा मुनि अग्रसर भएर हिँडेका हुन्। र अहिले जो रासपालाई सघाइरहेका छन्, देशैभरिका जनता अहिले रासपामय बनेका छन्, रासपाको पक्षधर छन् र त्यसकारणले अहिले देशैभरिबाट आन्दोलन गर्नु, यो सरकारलाई असफल गर्न लाग्नु र यिनीहरूलाई काम गर्न नदिनु भनेको चाहिँ जनताबाट आफै तिरस्कृत हुनु हो जस्तो मलाई लाग्छ। हिजो निषेधको राजनीतिले के भयो, 182 सिट आयो।
तर जनताको काम गर्न सकेन भने त राष्ट्रिय स्वतन्त्र पार्टी आफै खाल्डोमा फस्छ।
अब हो काम गर्न दिएन भने चाहिँ को खाल्टोमा पर्छ?
अवरोध त हटाउने काम सरकारको हो नि त।
सरकारले अवरोध हटाउने काम हो भनेर दोषीलाई निर्दोष बनाएर छोडिदिने, दोषीलाई पक्रिँदै नपक्रिने, हिजोकालाई छुँदै नछुने, गलत गर्नेलाई छुँदै नछुने, त्यसको त ठुलो तिग्रा छ छोडिदिए भनेर छोडिदिने, त्योसँग त दुई चारवटा भेट छ त्यसलाई चलाउनु हुन्न भनेर छोडिदिने। हाम्रो आशय एउटा मात्रै हो, नागरिकको माग एउटा मात्रै हो, एउटा दुईटा काम यस्तो गरोस् जो जनताको मन जित्ने गरी काम गरोस्। सरकार आफैमा बलियो छ। अब रह्यो विपक्षले पेल्छ, ठेल्छ, घचेड्छ भन्दा नलड्ने गरी दह्रो भएर उभियो। सरकार आफैमा फुटाउनु भएन। रासपामा चाहिँ नि एकदम मजबुत बलियो धार बन्नु पर्यो कि गलतलाई काट्न सक्नुपर्छ, गलतलाई चिर्न सक्नुपर्छ। त्यस कारणले रासपालाई असिलो हुन्छ, रासपा सङ्कटमा पर्छ, रासपा भड्कारोमा पर्छ भन्दै गर्दा रासपाले भनेको मिल्दै गएको छ।
के के कुरा मिल्यो ल भनिदिनुहोस्।
रवि लामिछानेले कुनै बेला यदि भ्रष्टाचार फ्याँक्ने हो भने हामीलाई बलियो बनाऊ, सबै भोट हामीलाई देऊ भनेको थियो, पुग्ने दिए। अर्को, मलाई खन्न मात्रै खाल्टो खन्या भए, सानो खन्या भए हुन्थ्यो, तिमीहरू आफू पनि पस्नलाई खन्यौ, त्यस कारणले ठुलो खन्यौ, त्यो भड्खारोमा चाहिँ तिमीहरू पनि जान्छौ। अब जानीहरू भने त भ्रष्टाचार गर्ने नै हो।
भनेको हिजोका सरकारको नेतृत्व गर्नेहरू जसरी अनुसन्धान सुरु भएको छ काङ्ग्रेस, एमाले, माओवादीका शीर्षस्थ नेतामाथि, अब तिनीहरू पनि रविको जस्तै जेल बस्नका लागि तयार भए हुन्छ।
सुन, 2 महिना हजुर हिजोका पूर्व नेता, सबै नेता कार्यकर्ता नभनौँ, जो दोषी छन् ती जो जो छन् ती भागीदार हुन्छन्। काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, राप्रपाका हुन्, अरू कसका छन्, यी सबैका दोषी
नेताले अकुत सम्पत्ति कमाउनका लागि त उच्च ओहदामै बस्नुपर्छ। हेर्नुहोस्, ग्रासरुटका नेताले त पैसा कमाउने अथवा जनतालाई ठग्ने, राज्यको सम्पत्ति दोहन गर्ने अवस्था बन्दैन।
होइन। ठिक छ, हामीले त्यो नै भन्दैनौँ कि दोषी त्यसलाई कारवाही गर्ने भनेका छौँ जसले गलत गरेको छ। नेता भएर पनि भ्रष्टाचार नगर्ने नेता पनि त थिए नि त। पार्टी सभापति पनि भएका हुन्, प्रधानमन्त्री पनि भएका हुन्। त्यो सुरै र घैँटो छाता लिने कृष्णप्रसाद भट्टराईले कहाँ भ्रष्टाचार गरे, कहाँ अपुत सम्पत्ति कमाए? त्यागी पनि थिए नि, तिनकै नाम बेचेर कमाउनेले पो कमाए त। अहिले हामी के भन्दैछौँ भने तिनको नाम बेचेर कमाउनेहरूलाई नै कठघरामा हाल्नुपर्छ, श्रम कारागार लानुपर्छ भन्यो भने
देउवालाई खोजेर ल्याउन सक्छ त अहिलेको सरकारले?
किन नसक्नु? कुन ठुलो कुरो हो? पक्कै पनि कानुनभन्दा माथिका उनी छैनन्। विश्वको कानुनले उनलाई छोड दिनुपर्छ भनेर भन्दैन। दोषी प्रमाणित भए भागीदार हुनुपर्छ, जेल बस्नुपर्छ।
कतिसम्म सत्य हो देउवाले चाहिँ बुढानीलकण्ठ निवास नै बेचिसके भन्ने कुरा पनि बाहिर आएको छ?
त्यो चाहिँ यस्तो छ, त्यहाँ आएको कुरा र त्यहाँ बजारीकरण भएका कुराहरू जहाँसम्म लाग्छ त्यति मिल्ने कुरा छैन। सम्पत्ति छ रोपनी 4 अर्बमा बेचे, त्यो हुन्छ? त्यो पत्याउने कुरा हो? त्यो के हो भने त्यो चाहिँ मिडिया ट्रायल हो जस्तो लाग्छ मलाई। यति हो, भत्काउँदै गरेको घर भत्काउन रोकेको कुरा चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। यदि होइन भने पनि रोक्नुपर्छ। यस कारणले बेच्न दिनु हुँदैन, यस कारणले किनकि बेचिसकेपछि उनी साँच्चै भाग्न सक्छ,
भाग्न दिनु हुँदैन।
हुँदैन,
कुनै पनि भ्रष्टाचारीलाई अब भाग्ने अधिकार छैन, तर त्यो छुट बालेन नेतृत्वको सरकारले दिँदैन।
दिनु पनि हुँदैन। यदि दोषीलाई भाग्नलाई र उन्मुक्ति दिनलाई यो सरकार लाग्यो भने यो सरकारको त्यही दिनबाट उधोगति सुरु हुन्छ।
तर काङ्ग्रेसले भनेको छ तत्कालका लागि हामी आन्दोलन गर्ने पक्षमा छैनौँ, तर सरकारको निष्पक्षता हामीले खोजिरहेका छौँ भनेर भनेको छ। आफ्नालाई काख र अरू दलका पुराना नेताहरूलाई मात्रै पाखा पारेर सरकार अगाडि बढ्यो भने सङ्कट पर्दैन र?
यस्तो हो, त्यो त 46 सालमा रासपा थियो र 47 सालमा रासपा थियो र 50 सालमा रासपा थियो र 60 सालमा 62 सालमा रासपा थियो र 79 साल, सुन्नुहोस्, 79 सालभन्दा अघि जति फाइल खोलिन्छ नि काङ्ग्रेस, एमाले, माओवादी र चाहिँ राप्रपाको न खोलिन्छ।
तर नेताहरू त काङ्ग्रेस, एमाले, माओवादीबाटै गएका नेताहरू छन् रासपामा फेरि।
बस बस सुन्नुहोस्, अब काङ्ग्रेसबाट गएका नेताहरूको यहाँ यहाँ भ्रष्टाचार गरेको थियो, त्यस कारणले हामीलाई छोडेर गएको भनेर उजुर दिनु पर्यो नि त, रासपामा गएर दिइदिनु पर्यो नि त काङ्ग्रेसले। एमालेबाट गएका नेताहरूलाई हामीले त भ्रष्टाचार गरेका कारणले हामीले बाइपास गरे, तिमीहरू कहाँ गएछ भनेर उजुर दिनु पर्यो नि त। अनि छानबिन सुरु गर्छ सरकारले, गर्नुपर्छ राजसभाले पनि। अन्यथा म कहाँ छँदा त्यो गाईको दुधले नुहाएको थियो, तिमीहरू कहाँ पुग्दाखेरि त के कोले नुहायो है, नुहाउन चाहिँ नुहायो कि नुहाएन भनेर सोध्नु पर्दैन।
तर तर माधव सर, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै गर्दा 23 र 24लाई एकै ठाउँमा राखेर कार्यान्वयन गरियो भने
आफू कहाँ हुँदा चोखो। हजुर,
त्यो आयोगको प्रतिवेदन अनुसार चाहिँ राजसभाबाट जितेर आउने संसदहरू पनि केही सङ्ख्यामा पर्छन् भनेर भनिन्छ।
म एउटा कुरो चाहिँ के भन्छु भने 23 गतेको घटना र 24 गतेको घटना नै फरक पाटो हो।
तर जेएनजी आन्दोलन त एउटै हो।
यो मैले भन्न खोजेको कुरो चाहिँ अझै क्लियर के हुनुपर्छ भने 23 गते बेलुका गृहमन्त्रीले राजीनामा दिनुभन्दा अगाडि जुन घटना घटेको छ नि त्यसको भागीदारी को? सरकार हो कि होइन? किनकि त्यो बेलामा प्रतिकार गरेर आक्रमण कसले गर्यो? प्रतिआक्रमण जेनजी पुस्ताले गर्यो, त्यो विद्यार्थीले गर्यो, त्यहाँ मर्ने भाइ बहिनीले गरे, जसको हात काटिएको छ त्यसले गर्यो, जसको खुट्टा काटिएको छ त्यसले गर्यो। त्यसले त्यहाँ आन्दोलन गर्दाखेरि के हतियार बोकेर गएर आन्दोलन गर्यो? त्यो त निशस्त्र थियो।
घुसपेट भयो भनिन्छ।
घुसपेट भयो भने त्यो आन्दोलन रोक्ने अधिकार कोसँग थियो? रासपासँग थियो या त्यो जेनजी पुस्तासँग थियो त्यो रोक्ने अधिकार? त्यही सरकारसँग थियो, त्यही नेतृत्वसँग थियो जसले हान भनेर आदेश दिन सक्थ्यो, हान्न रोक भनेर आदेश दिन सक्थ्यो। हानेको थिएन भने, घुसपेट भएको थियो भने घुसपेट भयो आन्दोलन रोक भन्न सक्थ्यो। तिनकुनेको घुसपेटले के भयो? मान्छे जलेन, क्षति भएन।
भनेको कुनै न कुनै रूपमा रमेश लेखक, केपी ओली दोषी छन् त्यसो भने।
हिजोको सरकार सञ्चालकहरू को को छन् भन्ने होइन, हिजोको सरकार सञ्चालकहरू, भ्याली इन्चार्जहरू र जिम्मेवार पर्सनहरू भनेकै को हो भने सरकार प्रमुख, गृह प्रमुख, प्रशासन प्रमुख, यिनीहरूको निर्देशन बेगर सिपाहीले गोली हान्दैन, सिपाहीले गोली चलाउँदैन। किनकि ऊ एउटा अडियो सार्वजनिक छ नि, अहिलेसम्म तपाईँहरूले आदेश पनि दिनु भएन, हतियार पनि उठाउनु भएन, सुरक्षा पनि दिनु भएन, हामीले आत्मसमर्पण गऱ्यौँ र हाम्रो मान्छे मरिरहेको छ भनेर सामाजिक सञ्जालमा पटक पटक भाइरल भएको आवाज छैन। महाराजको एउटा सैसाब मर्दै गर्दा यसको मतलब के हो भने यदि हतियार उठाउँथ्यो भने त्यहाँ छन्जेलको हतियार त पड्काउँथ्यो त त्यसले, मर्ने यसै मर्ने उसै मर्ने। त्यसै गरी गौशालाको हतियार उठ्थ्यो होला, बौद्धको हतियार उठ्थ्यो होला, हो, कमल पोखरीको हतियार उठ्थ्यो होला। हतियारै त नउठ्ने होइन नि त, किनकि आदेश नपाउन्जेल हतियार चलाउनु हुँदैन भन्ने कुरो त पक्कै पनि सुरक्षाकर्मीलाई थाहा छ र सुरक्षाकर्मी हतियारको दुरुपयोग गर्दैन थियो, गर्थ्यो भने उसले योभन्दा अगाडि धेरैचोटि गर्थ्यो र पटक पटक त्यसै अब्बल भएको होइन सुरक्षा दस्ता रह्यो। हतियार चलिसक्यो, मान्छे ढलिसक्यो, मान्छे मरिसक्यो, त्यहाँ निर्देशन कसले दियो कसले दिएन होइन, निर्देशन सत्ता चलाउनेले दियो। सही दियो गलत दियो आफूले आफूलाई मूल्याङ्कन गर्ने हो। यति गर्न पाइँदैन, नियत मान्छेमाथि गोली चलाउन पाइँदैन। हामीले अरू के भनेका छौँ, हामीले अरू के मागेका छौँ? अधिकार आज आन्दोलन गर्न गएकाहरूलाई यो सरकारले गोली चलायो भने यिनीहरूले पनि अन्याय गरे भन्छौँ हामी। यो सरकारलाई चाहिँ तिमीहरूले गोली चलायो ठिक गर्यो भन्दैनौँ, तर त्यो दिन नआओस् र आउनु हुँदैन चाहिँ भन्छौँ हामी।
तर यो त आवाज त उठ्छ भोलिको दिनमा, बाल नेतृत्वको सरकारको विरोध गर्दै गर्दाखेरि कसैको ज्यान गयो भने अब त्यसको भागीदार बाल नेतृत्वको सरकार, गृहमन्त्री, प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा त भोलिको दिनमा पनि आवाज उठ्छ। अब
नजिरै यही हो नि, आज जुन नजिर भयो भोलि पनि यही नजिर बस्ने हो। त्यही भएर मैले भने नि, यदि यसलाई निष्पक्षतातिर लगिएन भने, सहनशीलतातिर गइएन भने र यसलाई हामीले दुइटै पक्षले संयमता अपनाएनौँ भने घट्न सक्ने घटना र आउन सक्ने दुर्घटना भनेको नि यो भयावह हुन्छ। जसले सत्ता छोड्यो उसको बास कारागार।
गृहमन्त्री सुदन गुरुङले जीएनजीहरूको सद्गत गर्दै गर्दाखेरि पशुपतिमा रोइरहेका त्यो जीएनजी सहितका आफन्तहरूलाई भनिरहेका थिए कि त्यो भिडियो अहिले पनि सामाजिक सञ्जालमा देख्न सकिन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, म लड्छु, म कुनै न कुनै दिन यी मेरा प्यारा साथीहरूलाई न्याय दिलाएर छोड्छु भनेर। त्यही बाटोमा गृहमन्त्री सुदन गुरुङ लागेका हुन् अहिले।
त्यो अहिले तपाईँले ठ्याक्कै भनेको कुरो आर्यघाटको पनि मैले भिडियो हेरेँ र जुन त्यो जसले चाहिँ आफूलाई शहीद बनाउनु भयो, शहीदको दिदी र आमा रुँदै गरेर यो अहिले केपी शर्मा ओली र रमेश लेखकलाई पक्डिसकेपछि आएको अभिव्यक्तिको भिडियो पनि हेरेँ। अब तिमीहरूले माथि बसेर हेर्दै त होला, अब तिमीहरूको न्यायको लागि सुरुवात भयो है भाइ भनेर यति बिलौनासँग रोएको छ, त्यसले मेरो मन साह्रै छोयो। म धेरै बेर हेरेँ, त्यो दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ, धेरैवटा छ। अब अहिले त त्यही काटेर सबैले हालिरहेछन्। पक्कै पनि जुन विवश हत्या भयो त्यो नै दुःखको काली लाग्दो दिन हो। हामी के भनिरहेका छैनौँ र हामी के भनिरहेछौँ, दुईटा कुरा सँगसँगै लिएर गएको छु मैले। हामी भनिरहेछौँ दोषीलाई कारवाही होस्, पीडितलाई न्याय होस्। यहाँ के भनिराखिएको छ भने हिजोको खोजियो आजको किन खोजिएन भनेर खोजिराखिया छ कि जसको आवश्यक छ कि छैन भनेर बुझ्न चाहिरहेको छैनौँ। तपाईँको अगाडि कसैले आएर एउटा निर्दोष मान्छेलाई डङ डङ पिट्यो भने तपाईँ सक्नुहुन्छ? कतिचोटि हान्दाखेरिसँग चुप लाएर बस्न सक्नुहुन्छ? 2, 4, 5, 7 चोटि। त्यसपछि त तपाईँ चाहेर नचाहेर, चिनेको भए पनि नचिनेको भए पनि प्रतिकारमा तपाईँ जानुहुन्छ। तपाईँको को थियो त्यो नाता?
तर दोषी हिजोको दिनमा जीएनजी युवाहरूलाई गोली हान्ने आदेश दिने पनि हुन् र सिंहदरबार जलाउने पनि हुन् न्यायको नजरमा।
म त्यहाँनिर फेरि जान्छु। सिंहदरबार अघिल्लो दिन जलेको थियो, तत्काल जलेको थियो भने तपाईँले उठाएको कुरा सही हो। अघिल्लो दिन जो हत्या भइसकेपछि राति वार्ता भएन, भोलि वार्ता भएन, भोलि फेरि धरपकड र चाहिँ भागदौड गराइयो, भोलि सिंहदरबार जलेको छ, भोलि संसद भवन जलेको छ, भोलि बालुवाटार जलेको छ। सर्वोच्च जल्यो, बालुवाटार जल्यो, सबै जल्यो। जल्दाखेरि किन निर्देशन किन कसैले दिएन? हिजो किन निर्देशन दियो, आज किन निर्देशन दिएन? निर्देशनै थिएन भने भटाभट गोली किन चल्यो?
तर
अब रह्यो जलिसकेपछि कोही रहरले गए, कोही करले गए, गएर फोटो सेसन गरेको छ, कति आवश्यक हो होइन भनेर। हामी त सिंहदरबार जल्दा रोएर बस्यौँ। सिंहदरबार जलेको थाहा पाएपछि फोटो जतिखेर हेऱ्यौँ रोएर बस्यौँ।
सर्वोच्च जले हेर्नुहोस्, न्यायको मन्दिर जलेको छ, ती दोषी होइनन् भनेर भन्न मिल्छ?
तर के हो भने सर्वोच्च जल्नु हुँदैन थियो, सिंहदरबार जल्नु हुँदैन थियो, बालुवाटार जल्नु हुँदैन थियो, संसद भवन जल्नु हुँदैन थियो, कुनै पनि संरचना जल्नु हुँदैन थियो। क्षति त हाम्रो हो नि त, त्यो हाम्रै टाउकामा हो नि।
तर जल्नु हुँदैन थियो भने जलाउने दोषी किन होइनन्?
तर म यहाँ फेरि जाँदैछु, जल्नै हुँदैन थियो, त्यो आवेग र अनियन्त्रित भिड हो। सिंहदरबार बन्छ, बनाउन सकिन्छ, जुन सर्वोच्च बन्छ बनाउन सकिन्छ, संसद भवन बन्छ बनाउन सकिन्छ।
बनाइयो,
अब ती 76 जना बन्छन्, 76 जना आउँछन्।
फर्केर आउँदैन।
यसलाई यति सानो ढङ्गले, छोटो सोचले, एकदम सङ्कीर्ण विचारले तर्क गर्ने मिल्छ? 76 जना त अब जीवन त आउँदैनन्। जसको कोख रित्तियो रित्तियो, त्यही अवस्थाको छोरो कसैले फिर्ता दिन सक्छ? अरू केही त्यो नजरमा हेर्नुहोस्।
त्यो नजरमा
त्यस कारणले त्यो सिंहदरबार केही होइन, बन्छ। भोलि सिंहदरबार बनाउन, सर्वोच्च बनाउन या त संरचना बनाउन यही 3 करोड नेपालीलाई तपाईँको 2 दिन खाँचो छ भनेर माग्नुहोस्, सबैले गर्छन्।
भनेको तपाईँको नजरमा हेर्दाखेरि, तपाईँको नजरबाट हेर्दाखेरि केपी ओली र रमेश लेखक पक्राउ पर्नु जायज हो।
23 गतेको घटना घटाउने घटनाका चाहिँ नि जो पात्रहरू छन् तिनीहरूलाई कारवाही हुनु जायज
त्यसो भने भोलिको दिनमा देउबा र प्रचण्ड माथि पनि हत्कडी लाग्नु जायज हो।
हो। सुन्नुहोस् न, भ्रष्टाचार गर्न पाइन्छ? पदीय दुरुपयोग गरेर भ्रष्टाचार गरेको भए छोडिदिनुपर्छ भन्ने कुरो हो? हुँदैन। त्यस कारणले सबैभन्दा पहिला विधिको शासन कार्यान्वयन गर्न सुरु गर, जनता तिम्रो साथमा छ। न बालेनलाई कसैले छुन सक्छ, न सुदनलाई कसैले हल्लाउन सक्छ, न रासपा पार्टी सिधिन्छ, न त जनताले तिरस्कार गर्छन्। त्यो दिन पुरस्कार गर्छन् जुन दिन तिमीले विधिको शासन र कानुनी राजको पालना गर्छौ। आउँदैछ 14-16 महिनापछि अर्को चुनावी एजेन्डा, चुनावी माहौल, त्यसमा तिमीले साँच्चै नै सुखको सास र खुसीको सास फेर्नको लागि पनि दोषीलाई कठघरामा उभ्याउनै पर्छ।
स्थानीय चुनाव। माधव सर, अन्तिममा छौँ हामी। अब विरोध सुरु भएको छ, सरकार बनेको 2-3 दिन पनि भएको छैन।
बुझ्यो?
बालन नेतृत्वको सरकारमाथि धेरै प्रश्न चिन्हहरू विरोधीहरूले ठड्याइरहेका छन् र सिङ्गो एउटा दह्रो पार्टीको सभापति बनेर रवि लामिछाने बसिरहेका छन्। उनीमाथि पनि अघिल्लो सरकारले लगाएका मुद्दाको चाङ छ। अब यो अवस्थामा सबैलाई समेटेर लानका लागि रवि लामिछानेको भूमिका के हुन्छ?
सबैभन्दा पहिला रवि लामिछानेले रवि लामिछानेको मुद्दालाई एकछिन थाती राख्दै देश र जनतामा भएको वितृष्णा हटाउनको लागि विधिको शासन, कानुनी राजको स्थापना गर्नको लागि रविलाई संसद बन्न छुट्छ, सभापति बन्न पनि छुट्छ, देशभरि राजनीति गर्न पनि छुट्छ भने रवि लामिछानेलाई एकछिन बिट मारौँ र सम्पूर्ण देश र जनतालाई न्याय दिनको लागि सबै भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउँदै दोषीलाई कारवाही गर्नलाई अग्रणी भूमिका रवि लामिछानेले खेल्नुपर्छ, जुन सभापतिकै पदमा बसेर
भनेको सरकारलाई सही ट्र्याकमा डोर्याउने जिम्मेवारी पनि अब रवि लामिछानेलाई छ।
रवि लामिछानेको हातमा छ। त्यस कारणले रवि लामिछाने एक इन्च विचलित नभइकन देश र जनतालाई न्याय दिनको लागि यो मुद्दा त कानुनी प्रक्रिया हो, छुट हुन्छ
अनि केही व्यक्तिहरूले बोलेको सुनियो माधव सर, अहिलेको परिस्थितिमा रवि लामिछानेलाई देशकै सर्वोच्च नेता घोषणा गरेर अगाडि बढौँ भनेको।
पर्यो त, उहाँ नै हो, स्वीकार्नुपर्छ। धेरैजनाको मुखबाट अहिले तपाईँले उठाउनु भएको कुरा महान पात्र, त्यागी पात्र र जो विचारमा दूरगामी सोच भएका पात्र। हेर्नुहोस्, मलाई खनेको खाल्टो ठुलो भयो, तिमीहरू पनि पर्छौ भनेको थियो, पर्यो। तिमीहरू दुई दल मिलेर पनि जनताले विश्वास गरेनन् भने त्यसपछि आउने परिणाम के हुन्छ बुझेका छौ भनेर सोधेको थियो। उनीहरूले बुझेनन्, रविले त बुझ्या रहेछ। यो भयो अहिले। अर्को चाहिँ भ्रष्टाचारीलाई फाल्नको लागि साँच्चै नै अब रवि लामिछानेले यदि भ्रष्टाचारीलाई पनि सिद्ध्याउने र दोषीलाई पनि कठघरामा उभ्याउने हो भने ब्युरोक्रेसीलाई पनि राम्रोसँग करेक्सन गर्न जरुर छ।
त्यो नीति त रासोपाले लिएको छ। अब कर्मचारीहरूको युनियन खारेजीको प्रक्रियामा जाँदैछ रासोपा भनेर भनिएको छ, बाल नेतृत्वको सरकार भनिएको छ। विद्यालयमा राजनीति बन्द गर्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरिरहेको छ भन्ने समाचार बाहिरिएको छ।
हेर्नुहोस्, अहिले तपाईँले उठाउनु भएको कुरा जालो ठुलो छ, यो धेरै फिजिएको छ।
एकैचोटि सबै कुरामा एक्सनमा जाँदाखेरि अप्ठ्यारो पर्छ नि।
सुन्नुहोस् न, एउटा मान्नुहोस् कि स्कुलको सङ्गठन, तपाईँले अहिले उठाउनु भएको शिक्षक सङ्गठन, शिक्षक सङ्गठनलाई चलायमान गर्यो भने काङ्ग्रेस एमाले को नेतृत्वमा चलेको शिक्षक सङ्गठन आन्दोलन गर्छ, कुरो यति नै हो डर हो। अर्को शिक्षक नियुक्ति गरेर कर्मचारीलाई पढाउन सुरु गरिदियो भने के गर्छ त्यो सङ्गठनले? विद्रोह गर्छ, माइती गरेर आन्दोलन गर्छ, बानेश्वर घेर्छ। त्यो अधिकार त नगरलाई दिनु पर्यो नि। ल तिम्रो स्थानीय निकायको शिक्षक सङ्गठन खारेज गरेर कारवाहीको प्रक्रिया अगाडि बढाऊ। अब अनि गर्छ के? मेयरसँग जुझ्न जाने हो कि शिक्षा मन्त्रीसँग हो कि केन्द्रीय सरकारसँग हो? हिजो त अधिकार बाँड्न नजानेर हिजोको अधिकार आफैले मुठ्याएर बसेर चाहिँ नि गाह्रो थियो। यदि बाँड्ने हो भने त्यो स्थिति आउँदैन। प्रदेश र स्थानीयलाई तिम्रो अधिकार तिमी प्रयोग गरेर देखाऊ भन्यो भने के हुन्छ? केन्द्रीयले निर्णय गर्यो, प्रदेशले जिम्मेवारी वहन गर्छ। प्रदेशले जिम्मेवारी वहन मात्रै होइन, स्थानीयले कारवाही नै गर्छ। कार्यान्वयन त स्थानीयले गर्छ नि त। आज सरकारी स्कुलमा अरूको बच्चाको अभिभावक बनेर व्यवस्थापन चलिरहेछ। सरकारले देखेको छैन त्यो? देखेको छ। शिक्षा मन्त्रालयले देखेको छैन त्यो? देखेको छ। नेता कार्यकर्ता कसका छन्? मेरै दलका मेरा झोले छन्, त्यस कारणले मैले मान्नुपर्छ। अभिभावक जस्तासुकै होस् न, उसकै बच्चा पढाउन ल्याएको नि, ती राखिदियो भने त्यो स्कुलको व्यवस्थापन मिल्दैन, बन्दैन।
मिल्छ,
नपढिया घरको छोरोको घर चल्दैन।
चल्छ।
यहाँ के गरियो त भन्दा मेरा नेता कार्यकर्ता भर्ती केन्द्र बनाउने, मेरै नाममा चाहिँ नि बजेट विनियोजन गरेर मेरै नाममा चलायमान गराउने नीति जतिखेर अवलम्बन गरियो त्यसैबाट आएका सङ्गठन हुने। यी सङ्गठनको अन्त्य गर्नुपर्छ। त्यस कारणले पनि अन्त्य जरुरी छ। न व्यवस्थापक समितिमा चाहिँ नि अभिभावक बच्चाका बाबुआमा छन्, न पिटिए व्यवस्थापनमा पनि बच्चाका बाबुआमा पदाधिकारी छन्। यसको अन्त्यको लागि पक्कै पनि रासपाले लिएको यो सङ्गठन खारेजीको नीति अति दूरगामी विचार र महत्त्वपूर्ण निर्णय हो जस्तो मलाई लाग्छ।
माधव सर, सरकारले निर्णय गर्यो 3 पूर्व प्रधानमन्त्रीमाथि सम्पत्ति शुद्धिकरण अथवा छानबिन प्रक्रिया अगाडि बढाउने भनेर, तर अहिले भर्खरै तपाईँ हामी कुरा गर्दै गर्दाखेरि समाचार बाहिरिएको छ कि ओली, देउबा र प्रचण्डको सम्पत्ति छानबिन गर्नका लागि सिबिआईले चाहिँ फाइल अगाडि बढायो भनेर। भनेको एक्सन यति छिटो भइरहेको छ बालन नेतृत्वको सरकारबाट भने अब भोलि दोषी देखियो भने ओली, देउबा, प्रचण्डमाथि झ्याप्पै हत्कडी लाग्नका लागि अब धेरै समय छैन।
बस ए पक्कै पक्कै पनि मैले तपाईँलाई भने विधिको शासन चल्नुपर्छ, विधिको शासन कार्यान्वयन हुनुपर्छ। यहाँ यो तेरो, यो मेरो, यो उसको भन्नु पर्दैन। त्यहाँमाथि पनि साँच्चै एकचोटि पदबाट पनि बाहिरिनु परेको, जिम्मेवारीबाट पनि खोसिनु परेका पात्र जो मनोज कुमार केसी सिआइबी प्रमुख हुनुहुन्छ, उहाँले अहिले बालेन नेतृत्वको सरकारले निर्देशन मात्र दियो भने दोषीलाई छोड्नुहुन्न। त्यो कुरामा चाहिँ मैले उहाँ डिएसपी हुँदाखेरि समन्वय गर्न मौका मिलेको थियो। त्यो बेलादेखि चाहिँ उहाँलाई राम्रोसँग चिन्छु। हकी र एकदम निडर पात्रमा हुनुहुन्छ। पक्कै पनि अहिलेको गृहमन्त्रीलाई उहाँले राम्रै साथ र सहयोग दिनुहुन्छ भन्नेमा चाहिँ म एकदम ढुक्क।
भनेको अनुसन्धान हात नकमाइकन हुन्छ।
उहाँलाई कोही चाहिँदैन, नातावाद कृपावाद उहाँसँग चल्दैन। अब त्यो नीति उहाँले अवलम्बन गर्नुभयो भने न यहाँ काङ्ग्रेस, न यहाँ एमाले, न माओवादी भन्ने होइन कि कोही पनि दोषीलाई उहाँबाट छुट हुँदैन।
हस् माधव सर, समय दिनुभयो, संवादको धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।